Hello guys, welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज यता बिजौरातिर आएको छु गाइज। ओके, हजुरलाई चाहिँ म यता पोखरी देखाउन गइरहेको छु। So guys, okay let's go. टक्क यता चाहिँ माछा पोखरी रहेको छ गाइज। यता हजुरको नजर जहाँसम्म जान्छ उतासम्म माछा पोखरी रहेको छ। टक्क यता चाहिँ बाख्राहरू पनि रहेका छन् गाइज। टक्क यो चाहिँ बिजौरा गाउँ रहेको छ। टक्क यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु गाइज। टक्क यता चाहिँ माछा पोखरी। गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला।
ओके गाइस, यो चाहिँ बिजौराको खानेपानी ट्याङ्की रहेको छ। सो गाइस, यतातिर पनि स्कुल रहेको छ साइडमा चाहिँ।
यता चाहिँ यो चैतनपुर रहेको छ, चैतनपुर गाउँ रहेको छ गाइज। टक्क यता चाहिँ हजुरलाई चाहिँ म यता लाईको खेती देखाइरहेको छु चैतनपुरतिरको। टक्क हजुरले देख्न सक्नुहुन्छ गाइज। अनि उता चाहिँ यता बाँसको झ्याङ रहेको छ। म चाहिँ यता यो घरमा चाहिँ अतरियाबाट दुईजना, एउटा आन्टी अनि एकजना बहिनीलाई पुगाउन आएको छु। गाइज, म चाहिँ यतातिर आइसकेको छु। टक्क हजुरले देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ लाहीको खेती रहेको छ। ओके गाइज, टक्क हजुरले देख्न सक्नुहुन्छ है।
ल गाइस, यतातिरको मौसम चाहिँ एकदम बबाल रहेको छ। सो गाइस, यतातिरको भ्यू पनि एकदम बबाल रहेको छ गाइस। हजुरले
रहेको छ है। ल गाइस, टक्क म चाहिँ अब यताबाट गइरहेको छु। सो गाइस, यतातिरको चाहिँ घर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। ओके, म चाहिँ यताको भ्यू चाहिँ देखेर चाहिँ आएको थिएँ, हजुरहरूलाई पनि देखाउनुपर्छ भनेर। ओके, म चाहिँ अब यताबाट अब रिटर्न भएर जानेछु। अनि सो यता गाडी पार्किङ गरिसकेको छु। अब यताबाट चाहिँ म चाहिँ जानेछु गाइज। ओके गाइज, म चाहिँ टक्क माहौल चाहिँ देख्न सक्नुहुन्छ है।
ओके गाइज, म चाहिँ अब यता बिजौराबाट रिटर्न भएर यानि कि धनगढीतिर पनि जानुपर्ने छ गाइज। सो हजुरले देख्न सक्नुहुन्छ यता चाहिँ मेन हाइवे आइसकेको छ यता बिजौराको गाइज। टक्क गाइज, अब म चाहिँ यताबाट गइरहेको छु। सो गाइज, तपाईँले देख्न सक्नुहुन्छ बाटो पनि एकदमै मजाको बाटो रहेको छ गाइज। ओके गाइज, अब धनगढी गएर भेटौँला। Let's go guys. Okay guys, म चाहिँ यता गेटा मेडिकल कलेजभित्र प्रवेश गरिसकेको छु गाइज। तपाईँले देख्न सक्नुहुन्छ एकदम सुन्दर वातावरण रहेको र भ्यू चाहिँ एकदम बबाल रहेको छ गाइज। अब म चाहिँ धनगढीतिर गइरहेको छु। ओके गाइज, म चाहिँ अब यता धनगढी गइरहेको छु गाइज। अब यता राजपुर नजिकै पुगिसकेको छु गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ राजपुर नजिकैको।
ल गाइज, म चाहिँ यता धनगढीतिर आएको छु। सो गाइज, ओके, बेलुकाको समय पनि भइसकेको छ। टक्क म चाहिँ यता राणा गाउँतिर आएको छु गाइज। यता साइडमा चाहिँ गाडी देख्न सक्नुहुन्छ। म चाहिँ यता गेटा भएर अनि यता तल राणा गाउँतिर आएको छु। ओके गाइज, तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो फाइनली म चाहिँ यता धनगढीतिर आइसकेको छु गाइज। टक्क यता सूर्यदेवलाई देख्न सक्नुहुन्छ गाइज। म चाहिँ यता हाम्रो राणा गाउँ भन्ने ठाउँ छ, यतातिर आएको छु। ओके,
सो फाइनली म चाहिँ यता एयरपोर्ट नजिकै पुगिसकेको छु गाइज। ओके, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एयरपोर्ट गेट रहेको छ। म चाहिँ यता धनगढीबाट रिटर्न भएर चाहिँ अब यता अत्तरैतिर गइरहेको छु गाइज। ओके गाइस,
म चाहिँ यता गुलरिया बजारतिर गइरहेको छु गाइस।
गाइस म चाहिँ अब यता अत्तरिया बजार पुगेर चाहिँ फेरि यता गुलरियातिर गइरहेको छु गाइस। यता गुलरिया भन्दा माथि गाउँतिर जानुपर्ने थियो गाइस।
यो चाहिँ हाम्रो बेलुकाको समय भइसकेको छ।
म चाहिँ यता गुलरिया बजार नजिकैबाट थोरै माथि गइरहेको छु, यानि कि खल्ला ढाया भन्ने गाउँतिर गइरहेको छु गाइस।
टक्क म चाहिँ यता गुलरियातिर गइरहेको छु। गाइस, हाम्रो चाहिँ यता गुलरिया बजार रहेको छ।
ओके, अहिले चाहिँ म यता मेन रोडमा छु, गुलरिया जाने बाटो मेन रोड नजिकै।
जस्ट अगाडि चाहिँ लगभग यहाँबाट अब 500 या 1 किलोमिटर जति रहेको छ गुलरिया बजार।
अब सो गाइस, केही बेरमा चाहिँ म गुलरियातिर पुग्ने छु गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ यतातिरको मौसम अनि घरहरू, थुप्रै घरहरू एकदमै बवाल रहेका छन् गाइस।
रहेको छ गाइस।
अनि यतातिर केला पनि रहेको छ। सो गाइस, म चाहिँ अब यता गुलरिया नजिकै पनि पुगिरहेको छु।
ओके गाइस, टक्क यतातिर माहौल पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
ओके, तपाईँले देख्न सक्नुहुन्छ टक्क माहौल चाहिँ एकदम बवाल रहेको छ गाइस।
म चाहिँ अब गुलरिया बजार पुग्दैछु गाइस।
ओके गाइस, म चाहिँ यता गुलरियाको वडा नम्बर 5 नजिकै पुगिसकेको छु गाइस। अब चाहिँ यहाँबाट गुलरिया बजार थोरै रहेको छ गाइस। ओके, म चाहिँ यतै नजिकै छु। ओके गाइस, म चाहिँ अब यता गुलरिया बजार नजिकै प्रवेश गरिसकेको छु गाइस। र हजुरहरूले देख्न सक्नुहुन्छ जस्ट अगाडि चाहिँ गुलरिया बजार रहेको छ गाइस। ओके, फाइनली गुलरिया बजारतिर पुगिसकेको पनि छु गाइस। टक्क यता टावर पनि देख्न सक्नुहुन्छ अनि एउटा अटो पनि गइरहेको छ सँगसँगै। सो गाइस, म चाहिँ यता गुलरिया बजार पुगिसकेको छु गाइस। अब यता बजारबाट चाहिँ म यता भित्र खल्ला ढाया भन्ने गाउँतिर जाँदैछु। सो गाइस, यो चाहिँ गुलरिया बजार रहेको छ। यता खल्ला ढाया जाने बाटोतिर भित्रको बजार रहेको छ गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै बबाल बजार रहेको छ। अनि साइडमा चाहिँ मैले गाडी यसरी राखेको छु पार्किङ गरेर। ओके गाइस, म चाहिँ अब यताबाट खल्ला ढायाको लागि तयारी हुँदैछ जाने। यता पसलमा जानुभएको छ सामान किन्नलाई, दुईजना मान्छे हुनुहुन्छ, सामान किन्नलाई जानुभएको छ गाइस। सो यो गाडी चाहिँ मेरो रहेको छ। ओके गाइस, म चाहिँ फाइनली यता खल्ला डाया गाउँतिर आइसकेको छु गाइस। यतातिर देख्न सक्नुहुन्छ खेतमा चाहिँ गहुँको खेती पनि भइरहेको छ। जस्ट अगाडि चाहिँ यता पहाडको अलिअलि चाहिँ देखिरहेको छ डाँडा काँडा चाहिँ। सो गाइस, यतातिर चाहिँ नयाँ बाटो बन्दैछ, हजुरले देख्न सक्नुहुन्छ। र गाइस, यतातिरको भ्यू हजुरले देख्न सक्नुहुन्छ, एकदमै बबाल भ्यू रहेको छ गाइस, एकदमै ओरेन्ज ओरेन्ज भइसकेको छ। ओके, यतातिरको माहौल चाहिँ एकदम बबाल लाग्यो गाइस। हजुरहरूलाई के कस्तो लाग्छ भनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला गाइस। गाउँ चाहिँ एकदमै बबाल लाग्यो मलाई चाहिँ। ओके, यतातिर खेती किसानीहरू गर्नेको लागि एकदमै बबाल ठाउँ रहेको छ गाइस। यतातिर एकदमै मौसम पनि एकदम राम्रो, चिसो पनि हुन्छ, त्यति खासै गर्मी पनि हुँदैन। सो गाइस, म चाहिँ अब यता नजिकै पुगिरहेको छु। ओके, यता खल्ला डायाको एकजना बहिनीको घर रहेको छ। अब थोरै अगाडि चाहिँ उनको घर रहेको छ गाइस। ओके, मौसम चाहिँ एकदम बबाल रहेको छ गाइस। ओके गाइस, फाइनली ल यता बहिनीहरूलाई चाहिँ घर नजिकै पुगिसकेको छु पुगाउनलाई। सो गाइस, यतातिर चाहिँ बेलुका पनि भइसकेको छ गाइस, टक्क झिसमिसे अँध्यारो भइसकेको छ। ओके गाइस, म चाहिँ यता पुगिसकेको छु खल्ला ढायातिर गाइस। ओके, तपाईँले देख्न सक्नुहुन्छ मैले हजुरहरूलाई चाहिँ बहिनीहरूको घर चाहिँ देखाइसकेको छु। सो गाइस, यता गाडी पनि राखिसकेको छु गाइस। ओके, यता गाडी पनि देख्न सक्नुहुन्छ हजुरहरूले टक्क बहिनीहरू। ओके, म चाहिँ अब यताबाट रिटर्न भइरहेको छु गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै बवाल रहेको छ। ओके गाइज, म चाहिँ अब यताबाट रिटर्न भएर गइसकेँ। ओके गाइज, फाइनली म चाहिँ अत्तरिया बजार पुगिसकेको छु। यता गुलरिया गएको थिएँ। सो गाइज, अब चाहिँ म घरतिर गइरहेको छु। बजार चाहिँ एकदमै झिलिमिली भइसकेको छ गाइज। ओके गाइज, म चाहिँ अब यता घरतिर गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ यता अँध्यारो अँध्यारो चाहिँ मेरो गाउँ रहेको छ। ओके गाइज, म चाहिँ अब गाउँतिर प्रवेश गरिसकेको छु। गाइज, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ टक्क मिलाएर।
म चाहिँ यता घर नजिकै पुगिसकेको छु गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ म चाहिँ घर नजिकै पुगिसकेको छु। टक्क यता चाहिँ मेरो घर रहेको छ गाइस। ल गाइस, म चाहिँ यता घरतिर पुगिसकेको छु। अब घरमा के के तयारी हुँदैछ, ल खाना बनाउने तयारी हुँदैछ। अनि यता छोरीको डान्स, यहाँ बेग्लै डान्स भइरहेको छ छोरीको चाहिँ। अनि यता चाहिँ छोरो है, छोरोको मुस्कानै फरक छ। अनि यता चाहिँ मम्मी बस्नुभएको छ। ल गाइस, म चाहिँ घरतिर आइसकेको छु। यता छोरीलाई देख्न सक्नुहुन्छ, मेरो छोरी। म चाहिँ यता घरतिर आइसकेको छु गाइस।
ओके, त्यो बिचको चाहिँ।
को?
ओके गाइस, सो फाइनली म चाहिँ यता अत्तरिया बजार पुगिसकेको छु। सो गाइस, अब म चाहिँ यता घर जाने समय भइसकेको छ। ओके, हजुरलाई चाहिँ म बेलुकाको भ्यू देखाउन गइरहेको छु। ओके गाइस, let's go. टक्क यता उज्यालो लाइट देख्न सक्नुहुन्छ। अनि यता चाहिँ थुप्रै गाडीहरू पनि आइरहेका छन्। टक्क यता चाहिँ चौराहा रहेको छ गाइस। टक्क यता चाहिँ धनगढी लाइन रहेको छ। यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु गाइस। टक्क यता सुन्दर पश्चिम डेन्टल हस्पिटल रहेको छ, यता नगर बस रहेको छ। ओके, यतातिर चाहिँ मौसम यस्तो रहेको छ। गाडी चाहिँ यता मेरो यस्तो रहेको छ गाइस। ओके गाइस, यता चाहिँ देख्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, नेक्स्ट भ्लगमा मिल्नेछु। Okay, thanks for watching. Okay, bye bye guys.